ओहो हेर्नुहोस् त धुलो, बाफ्रे बा। सडक नेपालको सडक, हाइवे नेपालको यस्तो छ नेपालको हाइवे। खोइ ओहो केही पनि देखेन हौ यहाँ। बाफ्रे बा, सबभन्दा गाह्रो। ओ my God, ओइ थै थै थै, धुलो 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 धुलो, आमामा धुलो यार धुलो, पुरा बाढी आएको जस्तै छ हौ धुलो त। आमामामामा, है थै थै है थै, त्यस्तो नै हुन्छ। अर्को धुलो उडाउँदै आयो, my God, आमामामामा धुलो यार धुलो यार, खत्तम बनायो। बाफ्रे सास फेर्नै गाह्रो भयो। ए धुलो उडाएको धुलो खत्तम बर्बाद छ। यस्तै छ माथि पनि है। है तेरिका आज त रमाइलो, खतरा यार खतरा, हाँसो नै लाग्छ यो हाइवेको अवस्था हेरेर। आमामामामा खत्तम बनायो। बाफ्रे सबभन्दा बिग्रेको अहिले पो रहेछ त यो हालत, कहिलेसम्म हो यस्तो? ओ my God, यस्तो सडक हेर्नु त धुलो, आमामामामा को आउँछ हो यस्तोमा? है तेरिका, बाइकमा चाहिँ नआउनु है, बाइकमा नआउनु, बाइकमा नआउनु। ल हेर्नु त, हेर्नु त धुलो, आम्मा पुरै बर्खामा पानी छ्यापेको जस्तै धुलो छ्यापिएछ। धुलो उड्ने हो त, छ्यापिएर हिँडेछ धुलो त। है तेरिका। अब अर्को कुरा चाहिँ यहाँ फराकिलो चाहिँ फराकिलो भयो, यतिको फराकिलो चाहिँ बनाएको छ, तर धुलो भने पुरा बङ्ल्याङ बङ्ल्याङ उडाएको धुलो। है तेरिका, यो त बिजोग हो। आज त यो बाटो आइयो, अब कसरी फर्किने, फर्किने बेलामा यही बाटो आउनु पर्यो, अनि फर्किँदाखेरि के धुलै फेरि खाएर आउनु पर्यो। हेर्नु त आमामामामा, यो सिन हेर्नु, सिन सिन धुलोको सिन, यस्तो पो बिजोग छ त हो यो ठाउँ। दाउन्ने हो, दाउन्ने है दाउन्ने। सुरु भयो, सुरु यहीँबाट सुरु भयो धुलो। अब धुलो खै देखिएको, अब यहीँबाट सुरु भयो धुलो। तपाईँलाई आज म धुलो बाहेक अरू म के देखाउँ भन्ने जस्तो लागिरहेछ। नमस्कार, फेरि पनि आज अर्को भिडियोमा तपाईँलाई स्वागत छ। म यति बेला दुम्कीबासमा यो चेकिङ पोइन्टनिर आइपुगेको छु र आज बुटवल नारायणगढ सडक खण्डको यात्रा गर्दैछु फेरि पनि। र अब दाउन्ने म चढ्दैछु है त, दाउन्ने उकालो लाग्दैछु। दुम्कीबासको यो दाउनेको ओह्रालो हो। अब म तपाईँलाई आज भने कस्तो छ है त सडकको अवस्था म देखाउँछु। अब युद्ध मैदानमा गए जस्तै हुन्छ होला, पुरै धुलो धुलो खाने होला, अनि कतै कतै पानी हालेको छ भने चिप्लिँदै जानुपर्ने होला, अनि फेरि जाम पनि त्यसै लाग्छ होला, किनकि यो सडक अहिले अलिकति तीव्र गतिमा त काम भएको छ, तर भने असहज भएको पनि छ, किन भन्दा साइड साइडको कटान हुँदै गरेको अवस्था हो दाउनेको। र आज म दाउनेको सबै भिडियो अवस्था देखाउनेछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट गर्न भने नभुल्नुहोला। आज म तपाईँलाई दाउनेको यो युद्ध, आज म दाउनेको अवस्था देखाउनतर्फ लाग्दैछु। हेरौँ बाँकी भिडियो। बाट धुलो उडाउँदै आयो, मस्तीले उडाउँदै आयो, स्कर्पियोले धुलो उडाउँदै आयो। ल अब के गर्ने होला, ल हेर्नुहोस्, नो चान्स। ल यही देखाउन भनेरै आएको हो। ल हेर्नुहोस् यो धुलो, पुरै आजको भिडियो धुलो, दाउन्नेमा उड्यो धुलो भन्दा नि हुन्छ। के हेर्नु यार यस्तो हो।
सुरु भयो, सुरु यहीँबाट सुरु भयो धुलो। अब धुलो खै देखिएको, अब यहीँबाट सुरु भयो धुलो। तपाईँलाई आज म धुलो बाहेक अरू म के देखाउँ भन्ने जस्तो लागिरहेछ। अब यहाँबाट चाहिँ काम पनि सुरु भइरहेकै छ। साइड साइडमा नाला बनाउने काम, पर्खाल उठाउने काम भइरहेको छ। अब म अगाडि जाँदैछु। अगाडि भने जहाँ कटान भइरहेको छ त्यहाँ चाहिँ कस्तो हालत होला होइन, त्यो पहिलादेखि मैले देखाउँदै आएको छु र अहिले यसपालि भने कस्तो छ त्यो पनि हेरौँ। र अब यो धुलो खाँदै खाँदै अगाडि म बढ्दैछु र तपाईँलाई पनि आज यो दृश्य पनि देखाउँछु। भिडियोलाई चाहिँ हेर्दै गर्नुहोला, एकदम नछुटाइकन नटुटाइकन हेर्नुहोला र धुलो पनि हेर्नुहोला कसरी उड्दैछ। हेर्नुहोस्, यो गाडी जति आयो त्यति धुलो उड्यो। यता चाहिँ पर्खाल बनाउने काम हुँदैछ है, पर्खाल बनाउने काम भइरहेको छ। यसरी देख्छौँ, हेर्नु त यो होइन, पर्खाल बन्दैछ। अब अगाडि यहाँ माथिबाट झरेका जति सबै धुलो, ओहो ओहो गजब छ देखिएको, हेर्नु त पुरा धुलो खान हिँड्नुभयो, धुलो खान हिँड्नुभयो, धुलो खान हिँड्नुभयो, पुरै धुलो धुलो छ। रूप चाहिँ अर्कै बनाउँछ जे होस्। यहाँ आएपछि हेर्नुहोस्, पोखरा दिल्लीको गाडी हो, धुलो लिएर आयो। ओहो, अब अवस्थाहरू हेर्नुहोस् है, यहाँ चाहिँ साइड साइडमा पर्खाल उठाउँदैछ होइन, घाम चर्को लागेको छ, धुलो त्यस्तै आइरहेछ। अब यस्तैमा काम चाहिँ गर्नु पर्यो। ल उताबाट धुलो उडाउँदै आयो, मस्तीले उडाउँदै आयो, स्कर्पियोले धुलो उडाउँदै आयो। ल अब के गर्ने होला, ल हेर्नुहोस्, नो चान्स। ल यही देखाउन भनेरै आएको हो। ओहो, बोल्न नि गाह्रो भएछ हो धुलोले, यही देखाउनै भनेर आएको हो खासमा। अब म यो धुलो देखाउँदै देखाउँदै अहिले त साह्रै पीडा हो, पीडा हुन्छ यो बाटोमा आउँदा। अब हेर्नुहोस् त, युद्ध मैदानमा आए जस्तै गाडीले पुरा पुतुत्तै धुलो उडाउँदै आएको छ पुरै, हेर्नुहोस् त। ओहो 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 ओहो, ल केही देखिएन, झन् झन् धुलोग्रस्त क्षतिग्रस्त भन्दा नि धुलोग्रस्त हुँदैछ बाटो त। ल हेर्नुहोस्, अब अहिले धुलो, अब बर्खामा के होला हालत। हुन त यो सर्लक्कै धुलो बगाएर लान्छ लान चाहिँ। यतातिर पानी हालेको रहेनछ, पानी नहालेपछि त झनै धुलो उडेर बर्बादै बनायो हो। अनि यता आउने साथीहरू चाहिँ पुरै धुलै धुलो भएर चाहिँ पुरै रूप चाहिँ बदलिएको देखिएको कारण त्यही धुलोले हो, अरू केही पनि होइन। अब अर्को गाडी पनि आयो, अब गाडीले चाहिँ यता कलभर्ट बन्दै के अरे साइड बार उठ्दै रहेछ। धुलो उडायो, धुलो उडायो, धुलो उडायो, काम छैन। आमामामा, ल हेर्नुहोस् यो धुलो पुरै आजको भिडियो धुलो, दाउन्नेमा उड्यो धुलो भन्दा नि हुन्छ। के हेर्नु यार यस्तो हो छैन, क्यामेरा स्यामेरामा सबै धुलो पसेर अब क्यामेराको पनि भिडियो नआउने होला राम्रो। ल हेर्नुहोस्, यहाँनिर चाहिँ कटान गरेर छोडेको छ, अझ यहाँ काट्नै बाँकी छ। यो काट्दै गर्दाखेरि चाहिँ जाम लाग्ने गरेको अवस्था थियो, अहिले चाहिँ यहाँनिर काम चाहिँ रोकिएको छ। रोकिएकोले अलिकति सजिलो भएको छ। यतातिर अलिक धुलो छैन, यतातिर धुलो नभएपछि अलिकति सजिलो भयो। त्यहाँनिर चाहिँ साह्रै रहेछ, पानी पनि हालेको रहेनछ अनि धुलो त्यसै उडेको राखेको छ। अब आवाज चाहिँ सुनिएको छ कि छैन थाहा छैन, तर चर्को बोल्दैछु म, चर्को बोल्दैछु। माइक ले काम गरेको छ कि छैन थाहा छैन, तर म बोल्दैछु चर्को। आज यो दाउनेको फेरि पनि भिडियो देखाउँदैछु। ओहो ओहो धुलो, दिउँसै बत्ती बालेर पनि अर्थै छैन। नाम पनि बिर्सिरहेको छु यो ठाउँको नाम दाउने। फराकिलो चाहिँ बनाएको छ होइन पुरै, तर बिजोग छ हेर्नु त, बाफ्रे धुलो। है कुन दिनमा आइएछ धुलो खान, हेर्नु त बाफ्रे। हुन त मैले यो देखाउनै भनेर आएको हो खासमा होइन। यो दाउनेको हालत यसरी सास फेर्न पाइन्छ, अलिअलि फेरि धुलोतिरै गइन्छ। ल पुरा फुल भिडियो चाहिँ दाउनेको धुलै धुलोको मात्रै भयो, यहाँ काम भएको चाहिँ छैन है, यहाँ देखिएको छैन, सिर्फ धुलो उडेको छ, गाडीले धुलो उडाएको छ। ओ my God, यति मात्रै देखिएको, गाडीले धुलो उडाएको चाहिँ सिन देखिन्छ है, राम्रै देखिन्छ। ल हेर्नुहोस् त, हेर्नु त धुलो आएको, आमामामामामा है धुलो, ओ my God, धुलो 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 धुलो, है है त भिडियो भिडियो खतरा धुलो, आमामामामा के देखिन्छ है, ल अगाडि केही नै देखिएन। आमा, नेपालको हाइवे कहिले बन्छ हो यो, कहिले बन्छ खोइ? सरकार नेपालको मन्त्रीलाई यता ल्याउनु पर्ने थियो, यो धुलोमा के गर्नु बिजोग। ओहो ल धुलो खाँदै खाँदै यहाँनिर थोरै सास फेर्न सक्यो। यहाँ चाहिँ यस्तो हुँदो रहेछ। अब यो कति देखाउने हो यो धुलो, धुलै धुलो पुरै बङ्गला बङ्गला उडेछ। दुई बित्ता जति त बाइक नै धासियो होला धुलोमा। ल हेर्नुहोस् है, अगाडि आउँदैछ एउटा बाइक, त्यो बाइकमा कति धुलो उडाएछ हेर्नु त, भनेपछि कति कति गहिरो होला हेर्नु त, हालत त्यस्तो हालत छ। आमामामा हेर्नुहोस्, रेकर्ड भयो कि भएन हो, रेकर्ड भयो कि भएन, यहाँ पो छ त हो हालत। अब अझै बाँकी छ, थुप्रै बाँकी छ अझै यो पास पार गर्न, कहिले पार गर्ने हो थाहा छैन। यहाँ चाहिँ फेरि कलभर्ट त्यस्तो बनाउँदैछ है, कलभर्ट बनाउँदैछ। हेर्नु धुलो कति खायो होला है, कलभर्ट यहाँ बन्दैछ। ल यहाँ अहिले चाहिँ कलभर्ट बनिरहेको अवस्था सिन, पुरा तुफान खतम छ बाटो, बाटो के पुरै धुलो धुलो, युद्ध लड्न आएको जस्तै भइरह है। ल ठिक छ ठिक छ। ओह सास फेर्नै गाह्रो भएको छ यार हेत्तेरिका। हजुर अँ त नि, पानी हाल्दा नि यस्तो छ है, नहाल्दा यस्तो छ। ल हस् ल अब गाह्रो भयो, आत्यो मनै आत्यो। अगाडि कटान हुँदै रहेछ, अगाडि कटान गरिरहेको अवस्था हो। फराकिलो त फराकिलो बनाएको छ। अब त्यहाँनिर काम गर्ने साथीले के गर्ने, पानी हाल्दा गाडी कुद्नै गाह्रो हुन्छ रे, नहाल्दा फेरि गाह्रै छ, के गर्ने के गर्ने भन्दै थियो। अब के गर्ने, पानी हालेर चिप्लै बनाउँदा सजिलो होला जस्तो लाग्यो। कम्तीमा धुलो त उड्दैन, देखिन्छ गाडी आएको, चिप्लेको पनि देखिन्छ। यहाँ त केही देखिँदैन हेर्नुहोस् त पुरै। ओहो ल बिजोग, आज चाहिँ बिजोग देखाउन पाइयो, यस्तो छ बाटो। ओहो ल आज चाहिँ तपाईँलाई फुल भिडियो देखाउँछु म, पुरै धुलोको सडक हेर्नुहोस् त। आमा अब कसरी जाने हो, हेर्नु यो धुलो। अब अर्को नि गाडी आउँदैछ कि आउँदैछ कि छैन भन्ने कुरा पनि। ओहो यो बोल्दा बोल्दा नि कति धुलो खाइयो खाइयो होला है, गाह्रो छ। अब बिरामी हुने भयो। अब नबोलिकन जान्छु म है, अगाडि नबोलिकन जान्छु, तर तपाईँलाई यो सिन चाहिँ दृश्य चाहिँ देखाउँछु म, तर नबोलिकन चाहिँ जान्छु। अब बोल्यो भने चाहिँ धुलो सब मुखमा छिरिरह, बिरामी हुन्छ। सास फेर्नु नै गाह्रो बनायो यो धुलोले, धुलोमै सास फेर्नु परिरहेको छ। अब यो कहिले सकिन्छ हो यस्तो धुलो बाटो? कतै रोक्यौँ भने पनि छैन ठाउँ, रोकिएर पनि धुलो खाने त हो। यहाँनिर अलिकति पानी हालेर बनाएको रहेछ, ठिक छ ठिक छ, हिलो हिलो अलिकति पानी छरेर रहेछ यहाँ।
बनाउँदैछ, पर्खाल बनाउँदै गरेको अवस्था, पुरो धुलो उडेको अवस्था हो।